भोलि नै
दिदी कता हिँड्नु?
गाइज, मलाई फेरि केहीको मतलब छैन, यसरी ब्याग राख्यो भने
गरेर आफ्नो कामहरू सफल गरेर आऊ।
हस्पिटलबाट पुरै यही ड्रेसअप लगाएर उहाँ चाहिँ आउनु भएको है। दुईटा मोबाइल राखेर रहेछ म त किन यस्तो सबै दिदीबहिनीहरूलाई पटाएर करेसो गरेको। यस फेरि पनि हेलो एन्ड नमस्ते अनि welcome back to my new video. I सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। फेरि पनि स्वागत छ हजुरलाई मेरो नयाँ भ्लगमा। अनि सो गाइज, आज चाहिँ मैले भ्लग किन स्टार्ट गरेको छु भन्नुहुन्छ भने चाहिँ नितु चाहिँ रातभरि हस्पिटल नै छिन् अनि म चाहिँ यता घरतिरै थिएँ। अनि त्यो कारणले गर्दा चाहिँ आज चाहिँ मैले स्टार्ट गर्छु बिहान बिहान भनेर चाहिँ। सो आज चाहिँ के छ नयाँ भन्नुहुन्छ भने चाहिँ हामी जाँदैछौँ केटिएम है। सो म, नितु, प्रतीक्षा बहिनी हिमाल जाँदैछौँ। अनि यस्तो बेला हिँड्नु त सायद राम्रो होइन, तर हाम्रो कामले गर्दाखेरि चाहिँ जान लागेको हो। किनभने हाम्रो म्युजिक भिडियो सुटिङ छ, हामी भर्खर भर्खर इन्डस्ट्रीमा छिर्न लागेको छौँ, हजुरहरूलाई पनि थाहा छ यो कुरा। अनि सो भर्खर भर्खरलाई एकदमै मेहनतहरू गर्नुपर्ने हुन्छ। जे होस् आज भइदिएको भए चाहिँ नहेरिकन जान पाइन्थ्यो, तर अब नानी बाबुको पनि भइसक्यो, बेबी भइसकेको छ। कङ्ग्रेचुलेसन है, म पनि मामा बन्न, मलाई मामा बन्न अवसर दिएकोमा। अनि सो त्यो भएको कारणले गर्दा नै हामी अहिले जान लागेको हो। सबै यताउति भइसकेपछि धेरैजनाको कमेन्ट आउला, यस्तो बेला लक्ष्मी भूषणलाई छोडेर एक्लै बिचरा कोही पनि छैन यताउति भन्नु होला। मम्मीले अब यता कता हेर्ने, बच्चा हेर्ने कि लियोलाई हेर्ने कि इच्छालाई हेर्ने कि एलेक्सलाई हेर्ने है। सो त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति नराम्रो त नरमाइलो भइरहेको छ। हिजो राति 1 बजेबाट राम्रोसँग सुतेको पनि छैन नितु म। अब नितुले पनि जाने र बुढा भनेको छ। अब मैले पनि अब एउटा दिइसकेको जवान हो बुढी, अब जानै पर्छ, जे जसरी भए पनि हामी पुग्नै पर्छ। अहिले 2 बजीसम्म हामी पुग्नुपर्ने हो, तर यहीँ 8 बज्न लागिसकेको छ। अलिकति नरमाइलो त लागेको छ अब छोडेर हिँड्नु पर्दाखेरि। अब यस्तो बेला आफन्त नै काम लाग्ने हो, तर यस्तो बेला अब हामी नै नभइसकेपछि धेरै नै गाह्रो हुँदो रहेछ यस्तो बेला छोडेर हिँड्नलाई। अब इन्डस्ट्रीको मान्छेलाई झन् एकदमै गाह्रो हुँदो रहेछ। सबै कुरा हाम्रो आर्टिस्टको हातमा हुँदैन, सबै कुरा चाहिँ अब डाइरेक्टर र प्रड्युसरकै हातमा हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति नरमाइलो त लागेको छ। अनि प्रतीक्षा बहिनी पनि जानै पर्ने भएर हो, यदि प्रतीक्षा बहिनी बस्न मिलेको भए प्रतीक्षा बहिनी चाहिँ बस्थिन्। अब प्रतीक्षा बहिनीको पनि सुटिङ हो यो, हामी जुन भिडियो खेल्दैछौँ प्रतीक्षा बहिनी, म, रञ्जित दाई, नितुको हो। सो सबैजनाले हेरेर एकदमै धेरै माया गरिदिनु होला र नराम्रो कमेन्ट चाहिँ नगरिदिनु। नितु हिजोबाट बिचरा एकदमै पिर मानेर मलाई एकदमै भनिरहेको छ। म मेरो बुढीलाई एकदमै साहसी मान्छु कि मैले जिन्दगीमा यस्तो बुढी मलाई भगवान्ले दिएछ नि, त्यो म लाइफमा आफूले आफूलाई त्यो फिल गर्न सक्दिनँ कि। त्यही ठाउँमा हाम्रो बच्चा मिसक्यारेज भएको, त्यही ठाउँमा हामीलाई यस्तो यस्तो के कति कुराहरू भएको नि त, त्यही ठाउँमा गएर है आफ्नो भान्जा भान्जीलाई मजाले हेरेर केयर गरेर, लक्ष्मीको केयर गरेर होइन, कति कुराहरू गरेर सबै परिवारलाई खुसी राख्दै आउँछ कि। म उसलाई मनदेखि एकदमै प्राउड गर्छु। तर यो हाम्रो काम हो, यसले गर्दा नै हाम्रो घरको चुलो बल्छ। त्यो कारणले गर्दाखेरि पनि हामी जानै पर्छ। सधैँ भ्लगिङको भरमा भएर पनि हुँदैन। एउटा आर्टिस्ट भइसकेपछि भोलिको टाइममा अलिकति कामहरू पनि पाइन्छ, गर्न पनि सकिन्छ भनेर पनि हामीले यो आर्टिस्ट क्षेत्रमा हात हालेको है। सो त्यही हो, अब नरमाइलो त लाग्छ अब यस्तो बेला सबै परिवारलाई छोडेर हिँड्नु पर्दाखेरि चाहिँ, तर अब के गर्ने, हाम्रो पनि बाध्यता हो, काम हो। सबै परिवारलाई नत्र भनेर यसरी तपाईँहरू काम नगर्नु हामी गाउँछौँ भन्नु पनि त त्यही त हो नि। जस मम्मीले पनि साथ दिनुभएको छ। अब यताउति गरेर एलेक्सलाई स्कुल छोडेर मन पनि दिउँसो त जानु नै हुन्छ। अलिकति राति र बिहानको टाइममा चाहिँ गाह्रो हुने भयो। र अब जति पनि आफन्तहरू छन्, भन्नेहरू छन्, अब त्यही त हो। अब कसैलाई के कसैलाई के कसलाई के हुन्छ। अब यो यात्रा चाहिँ एकदमै नरमाइलो भएको छ आज चाहिँ अहिलेबाटै नै भनौँ। तर नि अब के गर्नु, जानु त पर्यो, आफ्नो काम हो होइन, अब आफ्नो पेसा हो। सो त्यही हो, अब स्ट्रङ भएर हिँड भन्छु नितुलाई पनि। उसलाई त मैले अझ भेटेकै छैन, ऊ अझै हस्पिटलमै छ बिचरा। हिजो राति, अस्ति राति, अर्को राति पनि उही थियो। अनि एक दिन मम्मी बस्नुभयो। गाह्रो हुँदो रहेछ सबै कुरा है। सो त्यही हो, बर्थडेको दिन बर्थडे रमाइलो तरिकाले मनाउन पाइएन। लक्ष्मी हस्पिटलमा त्यसरी छ, आफूले बर्थडे ऊ गरेर धुमधाम गरेर मनायो भने पनि नरमाइलो लाग्ने। अनि प्लस आज जाँदैछौँ त्यही कुरामा नरमाइलो, एउटा खुसी त लाग्दैछ कि हाम्रो म्युजिक भिडियो आएको आइ आएको आइ छ मार्केटमा। तर अर्को नरमाइलो के लाग्दैछ भने आफ्नै परिवार आफ्नै दुःख पर्दा को छ त मेरो दाइ भाउजू भन्ने नै नहुँदो रहेछ क्या। सबै कुरा काम सहर जस्तो ठाउँमा बसी बसी खान्छु, सबै कुरा यताउति गर्छु भन्न चाहिँ साह्रै गाह्रो हुँदो रहेछ कि।
मलाई यस्तो बेलामा पनि छोडेर हिँड्न लाग्छ, नरमाइलो त लागिरहेको छ। म मेरो बुढीलाई हेरेर नि म अचम्म पर्छु कि कुराहरू सहिदिन्छ, मानिदिन्छ कि म एकदमै आफूले आफूलाई एकदमै भाग्यमानी फिल गर्छु क्या। Thank you so much for coming my life. पहिले यसरी घर छोडेर यस्तो भएको थिएन, आज चाहिँ अलिकति नरमाइलो लाग्दैछ। त्यही हो, अब जानु त पऱ्यो, आफ्नो काम पेसा सहर जस्तो ठाउँमा आफूले बसी बसी खान्छु, आफ्नै घर पनि छैन, भाडा बस्यो, महिनामा चाउले फोन गर्छ, महिनामा आफ्नो बनाएको घरको किस्ता आउँछ, पैसा हाल्दै भन्छ, यो भन्छ त्यो भन्छ, कसलाई पुगेको छ र बसी बसी खानु, राजाको छोरालाई त पुगेको छैन, हामी त एउटा काम गर्ने मान्छे हो। त्यही नै हो, नरमाइलो चाहिँ लाग्दो रहेछ। हजुर कसो गरेर भने पनि जानै पऱ्यो सबै। अब हामी जस्तो नहुँदो रहेछन्। अब 81 डेट फिक्स भयो कि सुटिङको पनि, हामीलाई अब डाइरेक्ट 81 दाइले पनि भन्नुभयो यसरी सुटिङ पऱ्यो है आऊ भनेर। यहाँबाट गएर डान्स सान्स सिक्नु छ, सबै कुरा मलाई पनि आउँदैन राम्रोसँग। यतिसम्म कि नितुको बर्थडेको गिफ्ट प्याकिङ पनि गाडीभित्र छ कि काठमाडौँ गएर गर्ने भनेर, यहाँ नभएर। ठिकै छ, स्ट्रङ हुन्छ अब, बन्डिङ नर्मल त लाग्दैछ। त्यही हो, अब गाइज निस्किनुपर्छ। नितुलाई पनि यहाँबाट डाइरेक्ट लानु लागेको होइन, मैले पनि कपडा सपडा केही लगाएन, हिजो जे लाएर सुतेको थिएँ त्यसमै झ्यापझुप उठेर चाहिँ हामी जानु लाग्यो। अब पछि पनि त अलिअलि लगाइनँ, अनि मलाई पनि अलिअलि लाग्यो। नितुलाई पनि डाइरेक्ट हस्टेलबाटै उठाएर ल यहाँबाट काठमाडौँ जाउँ भनेर जानु लाग्यो। गाह्रो छ के गर्ने, आफ्नो काम नगरे पनि नहुँदो रहेछ। अनि यहाँ चाहिँ हाम्रो लियो बेबी छ। लियो बेबी उसलाई पनि एकछिन घुमाएँ आधी घन्टा जति, खुट्टा सबै फोहोर बनायो, एकदमै हेर्नै नहुने बनायो, खेलेर यताउति गरेर आयो नि त। अनि हेर्न यहाँ हेर्न, Leo sit sit, Leo sit, good down, good, stop, stay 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 stay, okay come. ल सली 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 निस्किहालेँ मैले। सो त्यही हो गाइज, अब चाहिँ निस्किन पर्छ। अनि गाडीमा पनि अलिअलि सामानहरू प्याकिङ गरिसकेका छौँ। मैले पनि त्यस्तो केही पनि लाग्दैन योपालि। अब च्याट्ट चुट्ट भएर जाने टाइम पनि छैन कि, उहाँ गएर फेरि यताउति भेट्नु छ। हिमाल भाइ पनि रेडी भइसकेको छ सबै यताउति गरेर। अनि मम्मी पनि यता हुनुहुन्छ। कहाँ पछि पनि हाम्रो मम्मी पनि है, मम्मी चाहिँ अब एकछिनमा छोडछाड गरेर मेरो मम्मी पनि बिचरा जाँदैछिन् अहिले। अब यो मम्मी चाहिँ रिसाएर बस्नु भएको छ, हामी काठमाडौँ जाँदैछौँ नि त, अनि त्यो कारणले गर्दा होइन।
तँ कहाँ जान लाग्यो, म किन रिसाउने र?
अब जे भयो नि, अब तिमीलाई नरमाइलो लाग्यो होला नि त अब।
लाखेन लाखेन, मलाई किन नरमाइलो?
सो त्यही हो, अब चाहिँ यहाँबाट काठमाडौँ जान्छौँ। अनि मैले आजै डान्स सिक्न छ, भोलि बिहानै सुटिङ छ कि, अनि त्यो कारणले गर्दाखेरि पनि अलिकति नरमाइलो चाहिँ लागेको छ। अब बहिनी चाहिँलाई यस्तो बेला छोडेर हिँड्नु परेको छ होइन। अब जे जस्तो भए पनि उनीहरूको हामी नै हो, अब जे भने पनि।
काम हो गर्न पर्यो।
तर के गर्नु, अब सहर जस्तो ठाउँमा सबै कुरा हुँदैन भने जस्तो आफूले भर्खर भर्खर इन्डस्ट्रीमा अब छिर्दैछु, भर्खर के गर्छु भनेर हिँड्दैछु।
अनि के?
त्यो कारणले गर्दाखेरि अलिकति नरमाइलो चाहिँ लाग्दो रहेछ। उनीहरूको नि कोही छैन, आफ्नो भनेको हामी नै हो। अब यताउति गरेर अब जस्तो भयो नि अब गएर त सकेर छिटोभन्दा छिटो नितुलाई चाहिँ पठाइदिन्छु, किनभने मेरो पनि काम छ काठमाडौँमा। फेरि नितु गएर मेरो सकिसकेपछि मेरो चाहिँ अफिसियल्ली एउटा आउँदैछ, त्यो बेला म तपाईँहरूलाई अनाउन्स गर्छु। र पछि बहिनी पनि यहाँ ट्याकटुक रेडी भइसकेका छिन्। लियोलाई पनि एकछिन घुमाएर आएँ। अनि बच्चा बच्चीहरू यहाँ सुतिरहेछन्। एलेक्स यहाँ यसरी सुतिरहेछ, इच्छा बेबी उठ्यो कटुक्क बलेर सुतिछिन्। बिचरा नानासँग बस उठिछिनौ के अरे। अब म नि झ्यापझुप जान्छु। अनि एलेक्स पनि यहीँ सुतिरहेछ। अब स्कुल जाने बेला भयो त उठ, 8 बजिसक्यो। एलेक्स लेक्स उठ, जान्ने हो स्कुल जान्ने हो? स्कुल जाऊ है, स्कुल जाऊ, यताउति गर, म जान्छु है। 3 दिनमा आउँछु है, तिमीलाई दामी दामी खानेकुरा ल्याइदिन्छु, तिमीलाई इच्छा हस् है। सुतिरहेको छ निन्द्रामा यसो, इच्छा यहाँ ढक्लक्क परेर सुतेपछि यतापट्टि है। सो त्यही हो, अब चाहिँ हामी निस्किन्छौँ, ढिलो पनि भइसक्यो। नितुलाई पनि अब हस्टेलबाटै लिएर जान्छु म। अब धेरै है अब बसेर भुलेर पनि काम छैन, फेरि 12, 1, 2 बजीसम्म जस्तै पुग्नै पर्छ। 4-5 बजी फेरि डान्स क्लासहरू बन्द हुने होला, त्यहाँपछि फेरि अब कहाँबाट सिक्ने। मैले अहिलेसम्म झन् डान्स पनि गरेको छैन, डान्सवाला मेरो अहिलेसम्म परेको छैन नि त गीत, अनि योपालि सिक्नु छ यो बाई। त्यही हो, अब लियोलाई पनि राम्रोसँग बस है, बिहान हुनु है ठुलो, मम्मीलाई धेरै दुःख नदेऊ, धेरै नकलाउने हुँ नगल, खाना टाइममा आइहाल्छ है, धेरै यताउति यताउति दायाँ बायाँ नगल है। Thank you छोरो, बाई, आफ्नो केयर गर्नु, लभ you. हजुर छप्पो छप्पो बाई, राम्रोसँग बस है, बाई लियो, टेक केयर। त्यही हो, अघि चाहिँ उतै गएर सबै फोहोर बनाएर आएको, यी एकदम मोर्दारले ज्याकेटभरि लगाइदियो, फेरि हिँड्ने हो यो। अब चाहिँ हामी निस्किन्छौँ यहाँबाट, निस्किनु लाग्यो। अब मम्मीले टिका सिका बनाउनु भएको छ, ढिलो भइसक्यो यताउति जानलाई। त्यही हो, अब चाहिँ टिका लगाउनु पर्यो। पर्दैन, मैले छिटो गरिदिनु भयो, ढिलो भयो भनेर। त्यही हो, आज अब 2 बजे गएर सिक्नुपर्ने, यहीँ 9 बजिसक्यो, 10, 11, 12, 1, 2, 5 घन्टामा पुगिन्न, बाटो अप्ठ्यारो छ।
अनि त्यो अब अहिले त यो जान लागेको भएर अहिले त बस्छ लियोले होइन, यहाँ यो सन्तो जान लागेको भएर अब नितु गऱ्यो। अब यस्तै यस्तै पऱ्यो गाइज, अब के गर्ने, अब काम हो नगर्ने भएन। अब लक्ष्मी त हस्पिटलमा छ, नितु चाहिँ किनकि हिजोदेखिबाट गएर हस्पिटलमा बसिराखेको थिइन्, अनि त्यही भएर नितुलाई नि एकैचोटि यहाँबाट राम्रोसँग उ गरेर पठाउनु पनि पाइएन हस्पिटलमा भएको कारणले गर्दाखेरि। अब यस्तै भयो घरको समस्या नि, यति बेलै सबै कुराहरू एकैचोटि पर्दो रहेछ। अब त्यस्तै हो, अब राम्रोसँग गर, राम्रो अब सोचेको राम्रोसँग सोचेर बुझेर राम्रोसँग अब यहाँबाट उसो गरेर गइसकेपछि राम्रोसँग गरेर आफ्नो कामहरू सफल गरेर आऊ, टेन्सनहरू नगर, राम्रो गर, एकदम उस गरेर सबको सामने गरेर देखाउनु पर्छ, राम्रो गर, धेरै कुराहरू दिमागमा नल्याऊ, टेन्सन नलिकन गर, खानाहरू टाइममा खाऊ, राम्रोसँग गर, नितुलाई नि सम्झाऊ, सकभर छिटै अब भ्याएर यताउति गरेर आऊ। अब के गर्ने त, पर्दैन
राम्रोसँग बस्नु, ख्याल गर्नु है।
जानु नि जानु।
ल राम्रोसँग जाऊ, टेन्सन नलिकन राम्रोसँग काम गरेर आऊ।
नरमाइलो लाग्दो रहेछ यो, दुःख परेको बेला आफ्नो मान्छेलाई छोडेर हिँड्नु पर्दाखेरि त साह्रै नरमाइलो लाग्दो रहेछ कि।
त्यस्तै हो, कामै त्यति बेलै पर्छ। अब सबै कुराहरू के अन्त सबैले चाहेर आफ्नो मान्छेलाई पीडा दिउँ टेन्सन दिउँ भनेर त कोही पनि हिँड्दैन नि त।
मलाई दुःख पर्ने बेला नि बिचरा बाबु एक वचन केही नबोलिकन काठमाडौँबाट
केही नबोलिकन अब के अरे जति बेला पनि अनि टाइम बिचरा क्यामेरा ठडाइदिएर उहाँले नै भ्लग गरिदिएर अनि कति गर्नुभएको, तर हामीले पनि त नगरेको त होइन, गरिराखेको छौँ सकेको गरेको ठाउँमा।
आउनुभयो।
अहिले अब परिस्थिति नै त्यस्तै पर्यो, अब हिँड्न पर्ने भयो, नत्र अब चाहेर त्यत्तिकै रमाइलोको लागि डुल्नको लागि त उसको लागि पनि जान लाग्यो होइन, अब कामै परेर जान लाग्यो। त्यो कुराहरू बाबुले पनि बुझ्नुहुन्छ, नबुझ्ने होइन।
इन्डस्ट्री भनेको यस्तो कुरा रहेछ कि आफू हामी आर्टिस्टहरूले चाहेर केही पनि हुँदैन कि, सबै कुरा उहाँहरूको हातमै हुन्छ। अब भनेपछि आउनै पऱ्यो। अब भर्खर भर्खर इन्डस्ट्री टेक्दैछु, त्यो कारणले गर्दाखेरि पनि ठुलो पल्टेर आउँदै म यो गर्दिनँ त्यो गर्दिनँ भन्नु पनि नमिल्दो रहेछ कि। नत्र भन्दा अब हिजो भर्खर भान्जा जन्मिएको छ, आफूलाई हिँड्न पनि मन छैन नि त त्यसरी। त्यही हो, अब केयर गर्नु,
होइन, अब टेन्सन नलिकन जाऊ। अब भान्जा भान्जी जन्मिया छ त्यो त सधैँभरि भइरहन्छ रहिरहन्छ, अब कहीँ जाँदैनन्। अब आज चाहिँ अब हामी डिस्चार्ज गरेर घरमै लिएर आउँछौँ।
त्यही हो, अब आफ्नो ख्याल गर लक्ष्मी, यस्तो बेला दाइले छोडेर हिँड्नु नभन्। जे भयो नि अब बच्चादेखि तँलाई सँगै हरेक दुःखहरूमा सँगै भइरहेको। योपालि अब चाहेर पनि कोही राख्न सकिनँ। अब पछ्या बहिनीको नि सुटिङ नभएको भए त बहिनीलाई यहीँ बस्नु, हिमालय नि यतै बस्नु भन्नुहुन्थ्यो। उता गएपछि कामहरू पर्छ, यताउति हिँड्नुपर्छ, एकजना आफूलाई पनि पर्ने मान्छे लिएर हिँड्नु पऱ्यो। अब त्यही हो, अब ख्याल गर। अब केयर गर, त्यही हो। अब म त अरू त के नै भन्छु र, तपाईँ पनि ख्याल गर्नु आफ्नो। अब तपाईँलाई झन् यताउता जताततै भारै भार पर्ने भयो, यसमाथि झन् लियो पनि छ। अब फेरि यता लियोलाई हेर, यता इच्छा, यता एलेक्स, यता आफू एक्लो, उता बहिनी ज्वाइँ, गर्दा गाह्रो त गाह्रो हुन्छ। अब दुईवटा सुटिङ छ, धेरै पनि छैन, हेरौँ अब सक्दो छिटो। अब आज भोलि पर्सिमा पढिदिएको भए पनि भोलि पर्सिमा जानु पाएको भए पनि लक्ष्मी डिस्चार्ज भएर आउँथ्यो, आफ्नो तरिकाले राम्रो तरिकाले गर्थेँ। अब भोलि नै सुटिङ छ, अब आज गएर कति बेला सिकेर कति बेला भोलि गएर सुटिङ गर्ने, आफूलाई टेन्सन त्यसो छ।
ठिकै छ, टेन्सन नल्याऊ, रोएर जानु पर्दैन, केही भएको नि होइन। म जस्तो गरेर म्यानेज गर्छु, मिलाउँछु। अब
अहिलेसम्म टुरमा यसरी रोएर चाहिँ गएको थिइनँ, तर नरमाइलो लाग्दो रहेछ क्या।
लक्ष्मी पनि अब यो त अब टुर होइन, तिम्रो आवश्यकता काम परेर टुर भयो, केही दिन मिलाउँथ्यो होला, केही दिन कुर्न मिल्थ्यो होला। यो चाहिँ अब उहाँहरूले भन्ने बित्तिकै जानु पर्यो। त्यो कारणले गर्दा नि म धेरै बुझ्छु, रोएर त्यस्तो नमजा मान्नु पर्दैन, सकभर म म्यानेज गर्छु। अब यता एलएसलाई पनि स्कुल पढाउनै पर्छ, लियोलाई नि हेर्नुपर्छ। लक्ष्मी यस्तो बेला भएपछि लक्ष्मीलाई टाइम टेबलमा कमाए अब के अरे पकाएर नि खुवाउनु पर्यो, लक्ष्मीको बेबीलाई पनि तेल लगाइदिने हेरिदिने गर्नु पर्यो। अब त्यो म्यानेज गर्छु म जसरी पनि, टेन्सन नलिकन जाऊ, तिमी खुसीले रमाइलोले जान लागेको होइन, राम्रोसँग जाऊ।
केयर गर्नु आफ्नो, त्यही हो। अब योपालि बर्थडेहरू सबै कुरा त्यस्तै भएछ क्या, अब केही कुरा नि
अब टेन्सन यतै अब बर्थडे, नितुको बर्थडेमा पनि गाइस सबैजनाले बुहारीको बर्थडेमा यस्तो गर्यो त्यस्तो गर्यो नभनिदिनु होला। तपाईँहरूले भ्लग हेरिराख्नु भएको होला, म हस्पिटलमा कस्तो अवस्थामा थिएँ के थिएँ, मलाई पनि उसको बर्थडे मनाउन नपाउँदा एकदमै नरमाइलो नमजा भइरहेको थियो। अब त्यो कारणले गर्दा सबै कुरा बाध्यता परिस्थितिले मान्छेलाई काम पुर्याउँछ, के गर्नुपर्छ भन्ने कुराहरू थाहा नहुँदो रहेछ। अब नितुको बर्थडेको गिफ्टहरू त्यो केकहरू त्यत्तिकै फ्रिजमा छ क्या, हामीले अब त्यो मुखमा हाल्न पाएको पनि छैन, केही पनि छैन। अब बर्थडेहरू त्यत्तिकै छ, त्यो उस गर्न पनि पाएको छैन। अहिले यस्तै भयो। अहिले अब डेट पनि होइन, लक्ष्मीको दुई चार दिन पनि होइन, अब 15-20 दिन त्यस्तो अघि पछि भइदियो होला भन्ने हामीले सोचेको पनि थिएनौँ यति बेला होला भन्ने। लक्ष्मीको त माघको अब 15 गते थियो नि त डेट त, हामी त त्यही भनेर ढुक्क परेर बसिरहेको थियौँ। अहिले अपरझर यस्तो भयो, अब त सोचेको पनि थिएनौँ। अब सबैजनाले बुझ्नुहुन्छ, कोहीले नबुझ्नु होला, कोहीले बुझ्नु होला होइन, बुझ्ने मान्छेले त्यसै बुझिदिनुहुन्छ, त्यो मलाई थाहा छ। अब नितुलाई पनि अब सबैको बर्थडे रमाइलो गरेर मनाउँदा उसको बर्थडे मनाउनु पाइएन, त्यही हो ठुलो कुरा। ठिक छ, बर्थडे भन्ने कुरा मनाइराखौँला। अब मान्छेलाई जति बेला पनि पर्ने होइन, कोही बेला कति बेला पर्छ भन्ने कुरा थाहा हुँदैन यो कुराहरू। अब गिफ्टहरू हालेर लिएर गर्छ, वाइ गर, ओपनिङहरू गर, राम्रो गर। अब जति मनमा पीडा भयो भने जे भए पनि त्यो पीडा लुकाएर आँसु लुकाएर भने पनि आफूले काम गरेर देखाउनु पर्छ, गर्नै पर्छ गाइज। अब सधैँभर रुँदै हिँडेर यताउति गरेर पनि त्यो हुँदैन, पीडा छ भन्दैमा त त्यस्तो गरेर नि भएन नि त। आफ्नो काम हो, त्यो काम पनि गर्नु पर्यो। टेन्सन नगर, यताको टेन्सन लिँदाखेरि तिमीले फेरि उताको कामहरू गर्नलाई यताउति गर्नलाई झन् बढी टेन्सन भयो भनेदेखि उसो होला, मिस्टेक होला। राम्रोसँग काम गर, यताको टेन्सन नलिएको गर। मम्मीले कुनै कुराहरू प्याचपुच भने पनि टेन्सन नलिक, म मम्मीको बानी यस्तै छ, तिमी ज्ञानी हौ अनि तिमी राम्रो काम गर मेरो छोरा, कहिले पनि यो आँखामा आँसु देख्न नपरोस् कि मेरो बाबुको, तिमी कहिले नि यसरी नरौ, मलाई एकदमै झन् गाह्रो हुन्छ है। नरोइकन आफ्नो काम गर, बिस्तारै चलाउ, गाडी चलाउँदाखेरि राम्रोसँग जाऊ, पुगेर फोन हान है।
केयर गर्नु आफ्नो।
ल टेन्सन नलिकन जाऊ, राम्रो काममा जाँदैछ, झन् यसरी रोएर जानु हुँदैन कि छोरी, रुन हुँदैन कहिले पनि आँसु।
मनमा एउटै कस्तो नरमाइलो असल टाइप भन्न सकिनँ जस्तो।
त्यो यस्तो हो नि त। अब लक्ष्मीको नि अब आज डिस्चार्ज नहुने भयो त हामीले त्यो कुरा के गर्ने कसो गर्ने भन्ने टेन्सन हुन्थ्यो। आज त लक्ष्मीको त जसै पनि 12 बजेपछि त डिस्चार्ज हुन्छ क्या, हामीले घरमा लिएर आउँछौँ, घरमा लिएर आएपछि धेरै कुराहरू ठिक हुन्छ, धेरै कुरा राम्रो हुन्छ। हस्पिटलमै भएको भएदेखि चाहिँ अझ टेन्सन हुन्थ्यो भने आज फेरि डिस्चार्ज हुँदैछ नि त लक्ष्मीको, टेन्सन नगर है।
ठिक छ, आफ्नो केयर गर्नु, ख्याल गर्नु, बच्चाहरूको पनि केयर गर्नु।
ल म गर्छु त्यो कुराहरू, टेन्सन नलिक, यहाँको घरको टेन्सन फिटिक्क नलिकन आफ्नो काम चाहिँ राम्रोसँग गर है छोरा है। है ल राम्रोसँग जाऊ।
गयो।
फोन हान्नु तल भन्यो भने उसलाई पनि तल।
त्यो गाइस, अब चाहिँ हामी निस्किन्छौँ। नरमाइलो लाग्दो रहेछ, छोरो मान्छे रुँदैन भन्छ, तर आफ्नो परिवारको त्यसले गर्दा साह्रै गाह्रो बनाउँदो रहेछ कि। मेन भनेको जहाँ गयो नि परिवार नै हो। त्यही हो, अब नरमाइलो मानेर हिँड्ने हो। यहाँ काले भाइ बुवालाई लिन आएछौँ। यदि यिनीहरू बस्थ्यो भने पनि हामीलाई आनन्द हुन्छ क्या। नितु मात्र छन् अनि भुषण मात्र हुनुहुन्छ हस्पिटलमा चाहिँ। अब यति उति गरेर ढुक्क गरेर छोडेर गयो भने चाहिँ हामीलाई पनि ढुक्क हुन्छ। आकृति 2-3 घन्टा मात्र बस्दै पनि भयो। त्यहाँ बस्दै मम्मी अब एलेक्सलाई यताउति गरेर स्कुल सिस्कुल पठाएर अनि त्यहाँ बस्दा आउनुहुन्छ। घरमा बच्चाहरू धेरै छन् क्या, अब आफैले ड्रेस लाएर जानु न मम्मी तपाईँ, हामी खानासाना खाएर जान्छौँ भन्न पनि सक्ने पनि अझै छैनन्। त्यही भएर पनि अब यताउति गर्नुपर्छ।
अब 2-3 वर्षमा त एलेक्स त बुझ्ने भइहाल्छ, अब इच्छा त बिस्तारै बिस्तारै ठुली हुन्छन् के अरे। त्यही हो, अब कतिजनाको अब कमेन्ट त आउला पक्कै पनि, छोरो मान्छे भएर नि के रोगो के उतो गरेको भन्नु होला। म साह्रै नै भएपछि मात्र रुन्छु क्या, नत्र म त्यत्तिकै सित्तीमै झर्ने आँसु चाहिँ होइन क्या मेरो। म साह्रै नै भइसकेपछि बल्ल रुन्छु क्या। म रुने भनेको एउटा म मेरो परिवारको लागि मात्र हो, नत्र भने मलाई एकदमै इगो हट, एकदमै नरमाइलो लाग्यो भने मात्र रुन्छु क्या। छोरो मान्छे हो, रुन हुँदैन भन्छ, हाम्रो नि मनै हो, अब मन लाउँदो रहेछ क्या। अब बच्चादेखि सँगै हुर्कियो खाइयो दाजुबहिनी, उसले मेरो हरेक सुख दुःखमा दाइ तँलाई यस्तो है उस्तो है दुःख परेको छ यस्तो उस्तो, जहीँ एक वचनमा नितु त्यत्रो हस्पिटल हुँदा आइपुग्नु भयो, एक वचन भनेको पनि होइन बाबु आउनु भनेर आइपुग्नु भयो, आएर बस्दिनु भयो 3-4 दिन बिचरा रातभरि नसुतिकन। अनि आज जब मेरो पालो आयो तब चाहिँ काम नगरी पनि भएको छैन। अब इन्डस्ट्रीमा भर्खर भर्खर छिर्दैछु, नगरौँ भने पनि त्यही त हो, अब गाह्रो हुँदो रहेछ घरको। अब दुईजना जेठो बाठो भइसकेपछि अब भुषण ज्वाइँको नि म मम्मी नितु बाहेक को नै छ र, अब एलेक्सहरू त्यति जान्ने बुझ्ने छैनन्। त्यही त हो, हाम्रो परिवार भनेको दुईवटा परिवार हो। हाम्रो ससुराली पनि भन्दैनौँ हामी, उता ज्वाइँको घर पनि भन्दैनौँ क्या। हामी दुईजना आफ्नो लाइफमा जे छौँ एकदमै खुसी छौँ क्या, हामी दुईवटा परिवार। अनि आज जब गर्ने बेला आयो तब छैन। अब सानीको पनि बिचरा सानो बच्चा छ, जा जा भन्न पनि नमिल्ने। अब अरू सबैलाई भने त्यही त हो, अब कोही के कोही के कोही के, गाह्रो हुँदो रहेछ क्या। ठिकै छ, अब यताउति म्यानेज गरेर जाउँ। गएर अब आइसकेपछि त अब खासै हेर्नु पनि पर्दैन, त्यो बेला त अब सबै आफू यताउति भइसक्छ, लक्ष्मी अलिकति सक्षम पनि भइसक्छ। अब रहर पनि होइन जाने घुम्ने त्यस्तो बस्ने टाइपको रहर पनि होइन, बाध्यता हो। के गर्ने, गाह्रो त गाह्रो हुन्छ नि, नत्र यत्रो बिहानै उठेर अरू बेला 12 बजीतिर गयो भने हुने मान्छेलाई बिहानै उठेर हिँड्नु परेको छ। अहिले चाहिँ आधी बाटोमा आइसक्यो, अनि त्यहाँ चाहिँ अघि भ्लग गर्न पाइएन, किन भन्दाखेरि अब ज्वाइँहरू हुनुहुन्थ्यो र यहाँ म्याडम चाहिँ आउनु भइसकेको छ। आज अलिकति बढी ह्याप्पी हुनुहुन्छ म्याडम चाहिँ है। यहाँ देख्न सक्नुहुन्छ हस्पिटलबाट पुरै यही ड्रेसअप लाएर उहाँ चाहिँ आउनु भएको होइन आज।
अहिले कति बेला रुनुहुन्थ्यो है, अहिले हाँसिरहनु।
गाइज म चाहिँ भान्जाको दिशा पुस्दा पुस्दा निस्केर हिँडेको। मेरो यहाँ सुटिङ गर्ने जुत्ता दिएको सक्नुहुन्छ। सुरेश दाईले चाहिँ हामीलाई बुट लिएर आउनु भन्नुभएको थियो, मैले चाहिँ जाडोको जुत्ता लिएर हिँडेको छु। अनि हाइनेक साइनेक लाएर अब किन नक्कल पानी काठमाडौँ जाँदा गाडीभित्र हो भनेर फेरि हाँस्यो। रमाइलो हुन्छ।
अनि यहाँ रेडबुल देख्न सक्नुहुन्छ पुरै यस्तो गरेर होइन, ट्याक्टुक घोलेर।
तपाईँको मेरो भ्याइदिनु न,
ए यहाँ मेरो कति गाडा छ, उसको कति फिका छ है। उसले त मजाले घोल्दै बसिरहेको रहेछ रेडबुल त हालेर पुरै। बस मेरो हेरेर सिकेको त्यही पनि होइन।
मिठो हुन्छ होला भनेको त त्यस्तो भयो।
यस्तो त्यो। अनि हाम्रो हिमाल भाइ चाहिँ यता छ।
गाइज अनि म भ्लगमा भन्छु खाजाको पि मैले
ये लाजको मर्छ
भन्दै नि तिमीले तेल मैले हालेको भनेर।
साइको जस्तो हेर्दा त्यत्रो घोडामा तेल हालेको हामीले।
घोडा होइन कि त गाडी हो बहिनी।
घोडा भन्छ, घोडा
हात्ती हो कि हात्ती?
हात्ती
घोडा।
यिनीहरू के हो, यिनीहरू जनावरले जनावरै देख्दो रहेछ।
यसलाई यतै छोडेर गइदिउँ त, अनि थाहा हुन्छ।
गइदिउँ त आनन्द हुन्छ कि हो।
रियल नाम के हो थाहा? हात्ती हो होइन र?
त रियल नाम हात्ती।
इसुको दिमाग जो कि बाहिर
यो त लास्टै स्याभेज हान्ने भइसक्यो, नबोल्नु पऱ्यो यो त झ्याउला।
ए एक दुई दिन घर नआएको त दुईजना
रियलमा त ठिकै हुन्थ्यो, भ्लगमा त अत्याचार पापै गर्न लाग्यो यसले।
बढी गर्न थाल्यो होइन अहिले त।
गाइज मैले चाहिँ आज यस्तो विचार गर्दैछु कि नितुको पुरानो भ्लग हेर्ने, मैले भाउजू भन्दै रेस्पेक्ट गरेको हेर्ने।
कस्तो लाग्छ तँलाई त्यो पुरानो भिडियो हामीले हेर्दाखेरि?
यस्तो हो पहिला हाँस्यो। मैले अब हिँड्दाखेरि अब सबैजना हिँड्दाखेरि खुसी भएर जाम, अब यिनीहरूलाई खाना खुवायो पचाउनु पनि पर्छ, रमाइलो गर्दा होइन गाइस, त्यस्तो होइन। अब ग्रुपमा हिँड्दा रमाइलो
100 थुङ्गा फुलका हामी एउटै माला नेपाली भने जस्तो देखिन्छ क्या।
यस्तो गर्दा
यस्तो थियो गाइस, आज चाहिँ अब जे होस् दुःख सुख गरेर चाहिँ आधी बाटो आइसक्यो।
तर गाडी धुने अनि मलाई त गाडी धुनु पनि जस्तो देखिन्छ होला।
अनि चिया खाइयो, खाजा साजा अलिअलि खाइयो, अनि अब रेडबुलहरू पनि खाइयो। घर चाहिँ खाना नखाइकन हिँडेको थियौँ कि हामीले आज। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँ आएर एकछिन खाजा खायौँ।
आज हामी छिटो हिँडेर कुहिरो लाडा मक्कै लाएर सबैजना छिटो
अनि यहाँ देख्न सक्नुहुन्छ गमला क्या दामी तरिकाले क्या स्वाट्ट झुमेर है, यस्तो ट्याक्क हेर्नु न यहाँ।
मलाई अब यिनीहरू कस्तो राम्रो लाग्यो झुन्डाउने डिजाइन पनि है काका, यिनीहरू हेर्नु झुन्डाउने डिजाइन पनि कति राम्रो के।
लानेर।
के है फुलहरू
चापनी यस्तो कच्चा बेहोरा गरेर अर्काको चापत्ती निकाल्न नानीहरू हेर्नु न,
जे बोले नि हाँसिन्छ यार नितुले यार, के बोल्नै हुन्न र?
मेरो साथी हो घर भनेको के ल
बिहान बिहानै के खाना र? बिहान बिहानै के खाना र?
आज मैले तिमीसँग गएर रौसी खाएको होइन,
हिमालय फसाउनु त्यसको सँगमा राखी भन्छिन।
हिमाललाई साइडमा राखेर मैले यसरी हात गिलास अनि यसरी निकेर यसरी खाएको।
ल अब चाहिँ बिस्तारै जान्छौँ हामी। अनि फुलको हेर्नु यहाँ क्या मिठो तरिकाले सर्र झुन्डाएर होइन, ट्याक्क कस्तो राम्रो तरिकाले राख्नु भएको गाइज। त्यसलाई आज पुरै दसैँ लगाइरहेको किनकिन एकदम रमाइलो भइरहेछ है। पुरै भान्जा हेरेर आज भान्जासँग खेलेर आएको नि त, अनि त्यो कारणले गर्दा हेर्नु यहाँ। सो त्यही हो, अब चाहिँ हामी जान लाग्यो। गाडी चाहिँ अलिकति फोहोर नै छ यता यता सबै है। यहाँ चाहिँ मनिषा दिदी आइसक्यो।
दिदी चियाको कति हो?
कहाँबाट लिएर आयो त्यो चुरोटको?
दिदी एउटा कपको चियाको कति हो?
दिदीले तताएर दिनुभयो।
हामीले तिमीबाट लिँदैछ।
सो त्यही हो गाइज, अब चाहिँ हामी निस्किन्छौँ। अब 5-7 मिनटमा यहाँबाट चाहिँ दमौली आइपुग्छ।
ल चर्च गाइस, चर्च गरौँ न।
अनि आजको मौसम फेरि यस्तो छ क्या पुरै।
एकाचोटि चर्च गर्नु न ल, चर्च।
हजुर ल ल चर्च, मेरो त राखिसकेँ मैले लुकाएर।
खै तपाईँको ल यो लिनु न त।
ल ल हजुर
ल हिमाल तिमी फेरि लोभी लुकाइहाले।
नफलिकन
चर्च, ल ल ल ल।
तपाईँहरूले भान्जा पाएकोमा चढ
भान्जाको लागि आज भान्जाको खुसी, उसलाई फेरि खुसीको सीमा नै छैन भान्जा भयो भनेर है गाइज। हिजो बेलुकाबाट मलाई 3-4वटा फोटो पठाएको पठाइ रातभरि नसुतेको बिचरा भान्जासँग।
गाई मैले त रातभरि हेरेर बसेको के।
सो गाइज हामी चाहिँ अहिले भर्खर यो जाम कटेर आयौँ। अनि नितुको हालत यस्तो छ, प्रतीक्षाको पछाडि त्यस्तो छ, हिमालको त्यस्तो छ, सब चाहिँ सुतेका छन् गाइज आज। किनभने एकदमै छिटो उठेको थियौँ कि हामी 3 बजे उठेको थियौँ। अनि त्यही बाबुको लागि भान्जाको लागि चाहिँ अलिकति एरेन्ज गर्दाखेरि चाहिँ ढिलो भयो, त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति ढिलो भयो, नत्र भने चाहिँ छिटो नै भनौँ न भइसकेका थियौँ हामी चाहिँ। सो त्यही हो, हामी चाहिँ बिस्तारै जाँदैछौँ। बाटो एकदमै हेरिसाध्यै छैन गाइज। यो मुगलिनबाट यता आइसकेपछि एकदमै धेरै दुःख पाइन्छ है। बाटो देख्न सक्नुहुन्छ अगाडि पुरै घच्याङ घुचुङ छ। अनि सो मैले चाहिँ अहिले चाहिँ गाडी कुदाएको छैन कि, किन भन्दाखेरि अब यो बाटो पनि त्यति राम्रो छैन, प्लस कुदाएर पनि के गर्ने फेरि है। अब कति मान्छेहरू लुत्त लुत्त छिरेका छन् जाममा पनि, त्यस्तो गर्नुहुन्न। रुल is rule guys है, राम्रोसँग जान सक्नुपर्छ। अरूको गाली सुन्नु र अरूको सराप सुन्नुभन्दा बरु आनन्दले पछाडि, मेरो पछाडि आएको एकजना प्राइभेट कारकै दाजु हुनुहुन्छ, उहाँ पनि कस्तो आनन्दले मेरै पछाडि आइरहनु भएको छ कि। अनि उहाँ दाजु चाहिँ फेरि यस्तो मजाले निन्द्रामा ढुस हुनुहुन्छ है, उहाँलाई फेरि केहीको मतलब छैन। यसरी ब्याग ड्याग राख्यो भने ढ्वाक्क सुतो, मलाई यसो कफी झिकेर खायो, मलाई उता यसो रेडबुल छ रेडबुल झिकेर खायो, अनि फेरि ढवाङ्ग सुत्दियो है। कति चिल लाइफ छ उहाँको फेरि गाइज। मलाई चाहिँ अलिकति गाह्रो चाहिँ भएको छ, किन भन्दा अलिकति खट्टिनु पर्दाखेरि चाहिँ त्यति साह्रो गाह्रो चाहिँ भएको छैन। बिहान अलिकति छिटो उठेर चाहिँ यस्तो ज्यानहरू चाहिँ दुख्दो रहेछ कि निन्द्रा पुगेन भने चाहिँ, यस्तो लङ टुरमा गाडी चलाउँदाखेरि चाहिँ। सो त्यही हो गाइज, अब चाहिँ हामी बिस्तारै जाँदैछौँ। अब यहाँबाट हामीलाई केटिएम पुग्न भनेको समथिङ 2 आवर्स जति लाग्छ। त्यहाँपछि हामी काठमाडौँ हुन्छौँ आज चाहिँ। र खुसी पनि छ, एकतिर दुःखी पनि छु, किनभने अब यस्तो बेला छोडेर जाँदैछु नि त बाबु नानी नानी। सो अब त्यो कुराहरूलाई चाहिँ बिर्स्यौँ। अब बाबु नानीहरूले नै एकदमै खुसी मनले नै दादा भाउजू तपाईँहरू राम्रोसँग जानु है भनेर भनिसकेपछि नै हामी निस्केको हो। गाइज हामी चाहिँ फाइनल्ली काठमाडौँ आइसकेको छौँ। देख्न सक्नुहुन्छ काठमाडौँको चाहिँ रतबा हाउभाउ यस्तो छ अहिले है। न्यु इयरमा काठमाडौँ अलिकति शान्तै छ। न्यु इयरमा चाहिँ सबैभन्दा एकदमै भरिने ठाउँ भनेको हाम्रै पोखरा त हो।
यो चाहिँ रञ्जित दाई बस्ने ठाउँ,
अघि नै
हाम्रो पोखरा, राम्रो पोखरा एकदमै धेरै भरिन्छ गाइज। अनि हामी चाहिँ फाइनल्ली काठमाडौँ आयौँ अनि हामीले चाहिँ रेकर्ड तोडेको छौँ यो 2025मा न्यु इयर आउनुभन्दा अगाडि चाहिँ हामी उज्यालोमै काठमाडौँ छिरेर चाहिँ एउटा रेकर्ड तोडेको छौँ। हामीलाई खुसी पनि लागेको छ।
पहिलो रेकर्ड होला यार, साँच्चै
4 बज्न लागेछ।
4:15 लाग्दा काठमाडौँ छिर्यौँ, तर यो पनि ढिलै हो भाइ। तर है सोचेको त हामीले 2-3 बजीतिर पुगेलाहरू सोचेको थियो होइन।
ढिलै हो आज, ढिलो
अरूको लेखी त छिटै हो कि, अब छोड न।
होइन, रोक्न नि त्यति रोकेको छैन गाडी आज।
रोक्नु नै आज खासै रोकेको छैन गाई, चटपटी नै नखुलाइकन काठमाडौँ भित्राउनु भयो सन्तोषले हामीलाई।
आज हामी चिया र के को भरमा
काठमाडौँ भित्राउने भयो अरे, काठमाडौँ भित्रेर त अब अर्को काठमाडौँको चटपट अब यहाँ जिउने नि।
ए काठमाडौँ हामी अघि नै भित्रिसक्यौँ है, तपाईँहरूलाई थाहै छैन हामी त उता भित्रेको। गाई हिमाल भाइ चाहिँ बाटोमै झरे, किनकि उसको चाहिँ उता भेट्नु पर्ने थियो अरे मान्छेहरू। अनि हिमाल भाइ चाहिँ भोलिसम्म आउँछन् होला, मतलब भेट्नु पर्ने ऊहरू थियो अरे, सामानहरू लिएर आउनु पर्ने भएर चाहिँ हिमाल भाइ उतै झरेका हुन्। केही पनि छैन, सन्तोष फेरि नझारिदेऊ भनेको झर झर भाइ भने। अनि म मोटी सन्तोष चाहिँ अब यहाँबाट जान्छौँ। तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ रञ्जित दाइ बस्ने बस्ती कस्तो जिस्काउने क्या अझ। सो गाइस त्यही हो, हाम्रो काठमाडौँ चाहिँ खासै जाडो रहेनछ हाम्रो पोखरा जस्तो।
आफ्नै करेसा बारीमा फलेको सागहरू उम्रिरहेको छ बाटोमा, हेर्न सक्नुहुन्छ होला।
ए भगवान गाइस, ए यो करेसाबारीको साग है यो तपाईँहरूलाई थाहा छ, यहाँ साग टिप्न आउनु होला। यो चाहिँ मोटीले रोपेको साग हो, उहाँको करेसाबारी हो यो चाहिँ। तपाईँहरूलाई थाहा छैन भने यहाँबाट जथाभावी टिपेर कतै लगिदिनु होला।
टिप्न दिएनन् भने मोटी दिदीको करेसा बारी हो भन्दै।
यो भ्लग देखाएर यो मोटी दिदीको करेसाबारी हो भनेर टिपेर लग्नु होला गाइज। सो हामी चाहिँ अहिले चाहिँ विशेष कामले गर्दा आएको, तर एक्साइटेड पनि छौँ। को को जना एक्साइटेड हुनुहुन्छ?
एक्साइटेड त हामी सबै छौँ, नभएको होइन।
कोही बोल्दैन।
हामी सबैजना एकदमै धेरै एक्साइटेड छौँ आफ्नै करेसबारी।
अब हिमाललाई त हामीले उतै झार्दै, हिमाल त बोल्ने कुरै भएन गाइज, अब उसको
हिमाल चाहिँ खै कता गएको हो? अब मम्मीले बिचरा त्यत्रो विश्वास गरेर पठाउनु भएको थियो, तर पनि अब बिचरा कता कता गएको छ होइन।
हिमाल चोलतिर गएछन् तिनीको।
त्यसरी चाहिँ नडुल भन्न चाहन्छु।
नझर भन्दा भन्दा झर्दिने के।
म पनि त्यही भन्न चाहन्छु, हामीले नझर नझर भन्दा पनि जबरजस्ती झरेन।
आफ्नै जबरजस्ती गरेर झऱ्यो बाटोमा, अब ठिकै छ, नझर भनेकै हो, अब जबरजस्ती झऱ्यो अब चाहिँ ठिकै छ, अब राम्रो हो।
अब के भन्ने उहाँलाई, अब उहाँलाई के पनि भन्न सकिनँ। उहाँले करेसाबारीमा फलेको साग चाहिँ लिएर आउनु होला भन्न चाहन्छु म चाहिँ।
उसको मायालुलाई भेट्न अब झरेछन्,
उहाँको कर्सबारीमा के के फल्यो सबै मागेर लिएर आउनु भन्नु।
उहाँको मायालु चाहिँ प्लिज नफस्नु होला, उहाँको एउटा मात्र होइन 10-12 जना हुनुहुन्छ होला।
10-12 जना हुन सक्छ।
प्लिज
उहाँले मोबाइल छुन पनि दिनुहुन्न,
तपाईँहरू यो भ्रममा नपर्नु कि हिमाल सोझो छ भनेर, घुम्ती पछि होइन मोड पछि छन् अर्को।
तपाईँ एउटा मात्र हुनुहुन्छ, भ्रममा नपर्नु होला प्लिज। घुम्ती पछि छन् हिमाल भाइको, हेर्दा मात्र सोझो सोझो मात्र छन् उनी, करेसाबारीमा फलेको सागहरू खान्छन्।
करेसाबारीमा फलेको जति सबै दिदीबहिनीहरूलाई पट्टाएर करेसाबारीको फलफुल चोरेर
फलफुल खुवाउँछन्,
दिएर आउँछ
हिँड्छन्।
स्वाद के अरे राम्रो फलफुल के त्यो के भन्छ अरे त्यो उस्ना हालेको के त्यो विषादु नहालेको के।
स्वादिष्ट।
अब भोलि ससुराली गएर आउँछु दाइ, आज ससुराली नै बस्छु भन्यो। अब त्यही भएर मेरो मनले पनि मान्नु झारिदिएँ कि
ए भाइ बोल न, मलाई यति भनेको भए त म त आमा
झारिदिएँ मैले।
अब भाइ यहाँ छँदैन कसरी बोल्छ नि त।
खै मोटी पो बोलाउनु थाल्छ अहिले अर्को
ए यिनीहरूलाई त थाहै नहुन्छ। त्यो मोटी बाउलाई के यो यसलाई झरालिदिउँ त बुढा उया त्यो रहेछ परहरे कालेलाई लगाइ चाहिँ यो।
ए आऊ त भाइ यता आऊ त, तिम्रो अनुहार देखाइदियो त, लाजको मर्दो भइसक्यो।
अब हिमाल भाइ एकछिनमा आउँछन् होला, हामी तपाईँहरूलाई देखाइ नै हाल्छौँ।
छैन। सो गाइज, अनि फाइनल्ली हामी चाहिँ रुममा आइसक्यौँ। अनि रुममा चाहिँ कसको परिवेश भयो भन्नुहुन्छ भने चाहिँ मेरो प्यारो दाइको। दाइ के छ हाल खबर? बिरामी हुनुहुन्छ?
बुढा हेर न त्यो मोबाइल र यो मोबाइल फर्काएर
ए आमा, दुईटा मोबाइल रहेछ र म त किन यस्तो रहेछ भनेको त।
त्यो मात्र होइन, अघि आउने नितुले दाइ दुई दिनको जिन्दगी भन्दै थियो।
अर्को सो गाइज, अनि हाम्रो दाइले चाहिँ अहिले चाहिँ भर्खर लिनु भएको छ, रिसेन्टली देख्न सक्नुहुन्छ आइफोन 17 प्रो म्याक्स, अनि अर्को चाहिँ छ S25 अल्ट्रा।
गर्लफ्रेन्डले पठाइदिनु भएको दाइ, यस्तो भन्ने दिन कहिले आउला दाइ?
गाइज हाम्रो कहिले आउला यस्तो है, ट्याक्क सुतेर दुईटा मोबाइल साइड साइडमा राखेर बस्ने दिन।
यत्तिकै जाडो हुँदो रहेछ यार,
गर्मी।
यसरी गर्मी हो
गाइज दाइलाई यहाँ दुईटा मोबाइल साइडमा राखेर एकदम गर्मी भएर बिचरा हेर्नु त अब मोबाइलै नहुने केही
लास्ट।
The guys मैले चाहिँ ऐनामा भिडियो बनाएर सबैलाई देखाउँछु दाइ दिनु न भनेको दिँदै दिनुहुन्न।
नहुनेको होइन, एकदमै लोभ गर्नुहुन्छ उहाँले। मैले सुरुमा अघि नै पनि मागेको थिएँ दाइलाई, तर दाइले चाहिँ दिनु भएन गाइज है। अनि अघि चाहिँ हामी आयौँ, अब म्युजिक भिडियो बारेमा अलिअलि कुराकानीहरू गरियो, अनि त्यहाँपछि चाहिँ सबैजना आएर सुतेको।
भाइ म नाचेको भिडियो गर्दै हो कि नै?
भोलि चाहिँ सुटिङ छ।
तर मोटीको डान्स चाहिँ मलाई बवाल लाग्यो है, त्यो अझ पागल भयो यो पाला।
अनि हजुर हाँस्दै पागल भइरहेको थियो दाइ, थाहा छ तपाईँलाई?
होइन त्यो होइन कि उसको त टाउको भन्दा
भाइको अगाडि पनि त्यही भन्दैन जस्तो भइहाल्छ।
हो के होइन, पुरै है दाइ, हाँस्दै हाँस्दै पागल भइरहेको थियो मोटी चाहिँ गाइज पुरै है। अनि जे होस् नितुले पनि एकदम छिटो कभर गर्यो, मोटीले पनि एकदम छिटो कभर गरिन्
सबभन्दा चाँडो चाहिँ सन्तोषले गरे डान्स।
होइन गाइज, एकदम छिटो मैले गरेँ, त्यही भएर मेरो डान्सको सिनै छैन, मेरो चाहिँ बौला टाइपको एक्टिङ मात्र छ। रञ्जित दाईको पनि डान्सको छ, अनि मोटीको पनि डान्सको छ, अनि हाम्रो नितुको पनि डान्सकै छ।
बवाल छ है,
अनि हिमाल भाइले उहाँ डाइरेक्टरलाई दाई भेट्न दिनु, आज मैले के गरिदिन्छु भन्दै थियो, बोल्दै बोलेन डाइरेक्टरलाई भेटेको त भोलि।
बोल्दै बोलेन, भोलि बोल्ने हो, भोलि बोल्ने।
गाइज अनि हामी चाहिँ यहाँ भर्खर म्युजिक भिडियो यसो लाएर हेर्दै थियौँ क्या, आफ्नो कस्तो भइरहेछ खेलेको, अलिकति इम्प्रुभ भएको छ कि भएको छैन भनेर हेरिरहेको थियौँ। अनि म्युजिक भिडियो सकेर चाहिँ अब थोरै भ्लग गरौँ इन्डिङमा सुत्ने बेला। सबैजनालाई ह्याप्पी क्रिसमस होइन दाइ, merry Christmas everyone.
Merry Christmas, Merry Christmas,
ल सबैजनालाई ए
Merry Christmas,
Merry Christmas.
देखाइदियो बुढी साह्रै
Merry Christmas, Merry
दुई दिन जिन्दगी नानी, दुई दिन जिन्दगी।
दुई दिनको जिन्दगी, दुई दिनको।
Christmas. दुई दिनको जिन्दगीमा यस्तै हुन्छ। गर्मी भएको दाइ।
अब मोटीले के नाकको दाग देखाउने?
ए बोटी हेर त,
हाम्रो नि दिन आउँछ, चुप लाएर बस्नु नि त।
होइन नमरी बाँचे कालेले साँच्चै अवश्य आउँछ होइन मोटी, आत्तिनु हुँदैन।
के ठुलो कुरा गर्नु भर्खर आइफोन किने भन्दैमा
सरी सरी सरी, माफी पाऊँ।
गाइज अहिले त के हो यो 17 ल्याबाट त दाइ त यार भ्लगमा पनि एकदम चक्की देखिन थाले।
भित्तामा हानेर फुटालिदिन्छु त्यो 17।
अनि मोटी चाहिँ एकदम बिचरा कालो देखिन थालिन्, जति झन् म्युजिक भिडियो मोडल बन्दै जान लाग्छिन् त्यति काली हुन लाग्छिन्, नितु पनि जति मोडल बन्न लाग्छिन् त्यति काली हुँदै गएछिन्।
तर जे भयो नि त्यस्तो चाहिँ गर्नुहुन्थेन के, स्यान्डल चाहिँ कि दुइटै एउटै खुट्टाको।
स्यान्डल किनेको अरे, दुइटै एउटै खुट्टाको स्यान्डल किनेछन् भने भगवान्। सो त्यही हो गाइज, अनि रुममा चाहिँ आइयो। अनि अब चाहिँ सुत्नु पनि पर्ने हुन्छ, भोलि अब बिहानै 6 बजे सुटिङ भिडियोको लागि हिँड्नुपर्ने छ है। अनि तपाईँहरूलाई आजको भ्लग चाहिँ के कस्तो लाग्छ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। आजको लागि चाहिँ म यति भन्दै बिदा लिन चाहन्छु। हस् त नमस्ते अनि bye bye everyone, thanks for watching my video.
नमस्ते, bye bye.
Love you all.